हेलो फ्रेन्ड, नमस्ते। आज पनि सधैँ जस्तै एउटा भिडियो लिएर चाहिँ आएको छु। आज चाहिँ मैले विशेष अब गमलामा पनि हामीहरूले चाहिँ खोर्सानी लगाउन सक्छौँ भन्ने विषयलाई चाहिँ राखेको छु। तपाईहरूलाई के कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। आज चाहिँ म विशेष यो लाम्चे खोर्सानीलाई लिएर आएको छु। अब हामीहरूले अब खोर्सानी पनि गमलामा लाएर पनि धेरै घरको लागि खान सकिन्छ। अब खानेको लागि चाहिँ गमलामा पनि हामीले खोर्सानीहरू लाउन सक्छौँ, त्यही नै लिएर आएको छु। यसरी अब हामीहरूले अब गमलामा खोर्सानीहरू उगाएर फलाएर अब घरमा किचनमा जति चाहिन्छ त्यति चाहिँ हामीले लगाउन सकिन्छौँ। यसरी राम्रोसँग भयो भने यसरी कहिले सालभरि नै यो चाहिँ अब हामीहरूले चाहिँ उगाएर चाहिँ गमलामा फलाउन सक्छौँ। अब यसको लागि हामीले अब सिड पनि किन्नु पर्दैन, बिजन पनि किन्नु पर्दैन। अब जो अब तपाईँहरूले किचनमा सुक्खा खोर्सानी त ल्याउनुहुन्छ, त्यसलाई नै अब त्यसको बिजनहरू चाहिँ गमलामा छरिदिनुहोस्। त्यसपछि त्यसबाट बिजनबाट जुन उम्रिन्छ त्यसलाई चाहिँ अब ठुल्ठुलो गमलामा, त्यति ठुलो गमलामा नलाउँदा पनि हुन्छ। हेर्नुहोस्, यो मेरो यो कति 8 इन्चको गमलामा लगाएको छु। हेर्नुहोस् कति राम्रो फलेको छ, यो झुप्पा झुप्पा भएर। यसरी लगाएर चाहिँ हामीले खान सक्छौँ। अब त्यसरी जब हामीले लगाएको सिडहरू बढ्छ त्यसलाई चाहिँ अब गमलामा लाउनुहोस्। अन्त यसमा चाहिँ अब मलहरू चाहिँ माटो लाउनुहोस्, तिन भाग चाहिँ माटो लाउनुहोस्, एक भाग चाहिँ अब तपाईँहरूले के मल युज हुन्छ, म चाहिँ अब गोबरै गर्छु, त्यही कारणले एक भाग चाहिँ गोबर युज गर्नुहोस्। त्यसरी लगाएर पनि अब हामीले चाहिँ गमलामा फलाउन सक्छौँ, यसरी फलाउन सक्छौँ। हेर्नुहोस् मेरो एकदमै राम्रो फलेर आएको छ। हेर्नुहोस् न, यी झुप्पा झुप्पा फलेको छ। यसरी अब सालभरि नै यसरी गमलामा भयो भने त अब हामीले किन्नु पनि पर्दैन। यसको लागि अब ठुलो ठाउँ पनि चाहिएन। अब ठुलो एउटा पटहरूलाई लाइनमा छततिर राख्दा पनि भइहाल्यो। अब जहीँ पनि अब तपाईँहरूको ठाउँ छ त्यहाँ राख्दा भइहाल्यो। अब आजकल त अब सबैकोमा जमिन त हुँदैन, ठाउँ ठाउँ एकदमै सानो हुन्छ। त्यही कारणले हामीहरूले यसरी गमलामा सब्जीहरू लाएर, खोर्सानीहरू लाएर चाहिँ हामी खान सक्छौँ। हेर्नुहोस् मेरो यो चाहिँ लाम्चे खोर्सानी, हेर्नुहोस् यी चिचिला पनि एकदमै छ। अन्तखेरि यहीँ ठुल्ठुलो भएको पनि झुप्पा झुप्पा भएर फलेको छ। तपाईँहरूले पनि यसरी चाहिँ यो खोर्सानी चाहिँ अवश्य लाउनु होला। एक त अब तपाईँले खोर्सानी लाउनु भएको, आफूले लगाएको खोर्सानी खाँदा एकदमै मजा पनि आउँछ। एक त हामीले मार्केटबाट पनि किनिरहनु पर्दैन। त्यही कारणले म चाहिँ अब यसरी खोर्सानीहरू त लगाइरहन्छु। म चाहिँ अब यसरी टोकेर खाने खोर्सानी, मतलब सब्जीमा युज गर्ने खोर्सानीहरू त म कहिले पनि किन्दिनँ। अब यो फलिसक्छ। अब जुन यो फल्नु अगाडि नै तपाईँहरूले चाहिँ अब सिड जुन बिजन हुन्छ त्यसलाई चाहिँ छरिहाल्नुहोस्। अब छरेर उम्रिँदै गर्छ, एउटा उम्रिँदै गर्छ, एउटा फल्दै गर्छ। एकदम एकदम अब तपाईँहरूले स्टेप बाई स्टेप लगाउनुहोस्। त्यसो गर्नाले सालभरि नै यो चाहिँ गमलामा चाहिँ फलि नै रहन्छ यो खोर्सानी। अब डल्ले खोर्सानीहरू मैले पुरै लगाएको थिएँ। अब त्यो चाहिँ मैले रातो रातो भएर टिपिसकेँ। डल्ले खोर्सानीहरू पनि यसरी एकदमै राम्रो गमलामा फल्छ। फ्रेन्ड्स, तपाईँहरूले पनि यो चाहिँ पक्कै लगाउनु होला खोर्सानीको खेतीको लागि। यति ठुलो जग्गाहरू चाहिँदैन, यसरी गमलामा, ठुल्ठुलो गमलामा लगाएर पनि भइहाल्छ। हेर्नुहोस्, यो चाहिँ मेरो अब बकेट थियो। अब यो चाहिँ अब मेरो घरको काम चल्दाखेरि चाहिँ काम गर्नेहरूले चाहिँ बिगारिदिएको थियो। अब किन फ्याँक्नु होइन, यसरी खोर्सानीमा चाहिँ मैले युज गरेको छु। तपाईँहरूले पनि यसरी युज गरेर चाहिँ खोर्सानी फलाउन सक्नुहुन्छ। यसमा केही खर्च पनि छैन। अब बिजन पनि अब किचनमा ल्याएको जुन खोर्सानी लाउँदा भइहाल्यो। यस्ता बकेट पनि यसरी हेर्नुहोस्, जुन फाटेको टुटेकोहरू दुलोहरू परेको बकेट हुन्छ त्यसलाई युज गर्दा पनि भइहाल्छ। यसरी तपाईँहरूले खोर्सानी लाएर चाहिँ अब खानु सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ मैले डल्ले खोर्सानी चाहिँ अब पुरै टिपिसकेँ, त्यही कारणले अब त्यो चाहिँ देखाउनु सकिनँ। हेर्नुहोस्, अब अझै चिचिलाहरू छ, त्यो फलिसके एउटा चाहिँ पाकिरहेछ। मैले पुरै टिपिसकेर चाहिँ यो अब फेरि नेक्स्टको लागि फुल खिल्दैछ। कोही कोही त अब सानसानो चिचिलाहरू छ। यसरी डल्ले खोर्सानी पनि तपाईँहरूले लाउनु सक्नुहुन्छ। फ्रेन्ड्स, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि जो जो मेरो भिडियोमा अहिले नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला, साथै बेल आइकनलाई पनि टच गरिदिनु होला, ताकि म जब नयाँ भिडियो अपलोड गर्छु तपाईँहरूकोमा चाहिँ नोटिफिकेसन मिलोस्। आजलाई यतिमै, अर्को भिडियोमा फेरि मिल्नेछु। तबसम्मलाई बाई बाई।